जानकारी गराउँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम कुनै पनि कार्यक्रमको आयोजना गर्नलाई सभापतिको आवश्यकता पर्ने भएको हुनाले हाम्रो जनस्तरबाट गठित नागरिक मूल समारोह समितिका अध्यक्ष एवं उहाँको पृष्ठभूमि एकदमै लामो छ। 46 सालको आन्दोलनमा पनि उहाँले यो आन्दोलन देश विपरीत छ भनेर पनि झोलामा एउटा यो के भन्छ रोडा लिएर पनि उहाँले चाहिँ त्यो बाह्य हस्तक्षेपहरूमा त्यो प्रहार गरेको भन्ने कुरा छ।
मोबाइल मोबाइल मोबाइल
लगायत अब त्यो उहाँले पनि पछि भन्नुहोला। यति भन्दै म जनस्तरबाट गठित नागरिक मूल समारोह समितिका अध्यक्ष एवं महिला नेत्री उमा श्रेष्ठ हिमाजीलाई सभाको सभापतित्व ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले अध्यक्ष लेखक चिन्तक शङ्कर पौडेलजीलाई पनि आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। यसै गरिकन हाम्रो भरत राणाज्यू अभियन्ताज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। यतै पाल्नु भए बेस हुन्छ, किन हामी नेतृत्व पङ्क्ति भनेको अलिकति फ्रन्टमै आउनुपर्छ।
सबैलाई यता बोलाउनु भयो भने हामी उता जान्छौँ है फेरि।
अब सक्यो सक्यो।
मान्छे त चाहियो नि त, हामीलाई पनि उतै राख्नु बेला
हाम्रो यो हाम्रो नानीश्वरी, हाम्रो सहअध्यक्ष नानीश्वरी महर्जनजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु आसन गर्नुको लागि।
फेरि आउनुहोस् न।
यदि यता यता अध्यक्ष सहअध्यक्ष यतापट्टि बस्नु।
अध्यक्ष आएर बस्नु न, अध्यक्ष।
हामी समृद्ध भयो भने नै नेपाल समृद्ध हुन्छ। उक्त अभियानका संयोजक इन्जिनियर सुरेश रत्न बज्राचार्यजीलाई पनि आसन गर्न।
यहाँ
यता आउनु न, यता आउनु।
म एकछिन मात्र बस्छु है, त्यहाँ टाइम छैन।
म यति भन्दै
पाइँदैन, कार्यक्रमभरि बस्नुपर्छ।
त धनी दाइचा कया त धनी दाइचा।
म यसै गरिकन हाम्रो यो नरसिंह यतापट्टि आउनुहोस् न,
विष्णु सर, लाइटर लाइटर।
नरसिंह यताबाट सजिलो हुन्छ नि तपाईँलाई खिच्नु।
ताली पुगेन नि, गोटी आएन।
अब यो फुलको ठुङ्गा पनि एउटा यसो
फुल हो, माला हो। ल पाल्नु पाल्नु, मलाई लाइटर पाउन सलाई।
स्वयं गुरु ल स्वागत छ हजुर, बसौँ।
मैले अघिदेखि माग्दै धन्यवाद।
त्यो छ कमललाई बिस्तारै यसो फुलको ठुङ्गा यसो चढाउँ। हजुर आउनुभयो हाम्रो विश्वभक्त।
मगा पनि छोड्न लाइटर यो त। धन्यवाद हजुरलाई।
हेलो, हेलो, के बोल्नुभयो? त्यो कुरा के भयो? अहिले उहाँहरू आइसकेको छ या छैन? उहाँलाई कहाँ भेट्न जाने? म यो हाम्रो कामको लागि यदि उहाँहरूले अहिले हामी जान
फोन गर्नुभएको थियो होइन तपाईँले?
हो कहाँ निस्क्यो? ल तपाईँ उहाँको अर्जुनको कुरा 5 बजे, अर्जुनभन्दा अगाडिको कुरामा चाहिँ हाम्रो कहाँनिर भेटाउनु, त्यसमा भन्नु मात्रै
म फेरि मैले पठाइदिएको छु है, म फेरि पठाइदिन्छु।
यो अवधिमा यो उहाँलाई पनि अभिनन्दन जस्तै गर्न चाहन्छु। अर्को कुरा, आज राजाको जन्मोत्सव मलाई यो पहिलो नाममा राष्ट्र नायक किन भन्यो? त्यसमा नेपाल अधिराज्य भन्ने के हुन्छ? नेपाल अधिराज्यका नायक भन्ने के हुन्छ? रविराजी, शङ्करजी, यो परम्परालाई पनि तोड्न खोजेको होइन। हामी त इन्डियाले पनि राष्ट्र बनाउनु, हिन्दू राष्ट्र गर्नु हामी पनि त्यो अलिक अन्तर छ नि। उसलाई मोनार्की छैन, हामीलाई मोनार्की छ। मोनार्की भएको हुनाले अधिराज्य नै भन्नुपर्छ भन्ने म सानो मान्छे हो र सानो प्रस्ताव मात्रै मैले राख्न खोजिरहेको छु। राजाको जन्मोत्सव हाम्रो परम्परामा यो हिन्दू राजतन्त्र हो।
यो कुनै एउटा विदेशबाट चाहिँ एउटा निर्यातित होइन। नेपाल, बङ्गलादेश या सिलोन या पाकिस्तानभन्दा अन्तर छ। यो अमेरिका जस्तो यहाँ भनेको नेपालको मूल भनेकै राजतन्त्र हो। बिना राजतन्त्र नेपाल टिक्नै सक्दैन। नत्र हामीहरू विदेशीको हातमा परिसकेका हुन्थ्यौँ होला। यदि राजा ज्ञानेन्द्रले दरबार काण्डको बेलामा त्यो घटनापछि राजा ज्ञानेन्द्र सत्ता नलिदिएपछि साह्रै आजसम्म हामीहरू नेपाल हुन पाउँथ्यौँ। यहाँहरू हरेक तीर्थकरले सोध्ने खालको कुरा हो। यसकारण
नमस्कार गर्न चाहन्छु। आज यो कार्यक्रममा मलाई पनि आयोजक साथीहरूले बोलाउनु भयो र यहाँहरूसँग बसेर यसो छलफल गर्ने, कुरा गर्ने, जतिजना साथी छ, चिनजान छ, छँदैछ। उहाँहरूलाई त बसौँ।
खुला।
बसौँ, अगाडि बसौँ।
आदरणीय विष्णु दाईलाई उहाँ जीवनभर समाजसेवी रहनुभयो। सुस्वास्थ्यको कामना, दीर्घायुको कामना।
भाउजू।
भयो ल, एउटा तपाईँ पनि अब यहाँ तपाईँ पनि एउटा खिचिहाल्नु है। सुस्वास्थ्य दीर्घायुको कामना।
आज 90।
90।
हिजो 89।
ए, आज बर्थडे पनि पऱ्यो रहेछ उहाँको। ल।
हिजो 89, आज 90। 90 आजको जन्मदिन। आज जन्मदिन।
हेलो, कहाँ हुनुहुन्छ तपाईँ? हेलो, हेलो।
बत्ती नआए जस्तो।
कसले भने?
मैले चाहिँ के भन्नु, नमस्कार, मैले गीतबाट नमस्कार गर्ने गरेँ। देशभक्त नेपाली जनताले जान्दैनन् पार्न चेपारो, दिदी बहिनी दाजु भाइलाई जोजोलोपा लासो सेवारो। मैले यसरी नमस्कार गर्ने गरेको थिएँ। आज मैले चिनेका अनुहारहरू धेरै देखेँ, नचिनेका साथीहरूलाई पनि देखेँ। म भर्खर 7 र 2 27 वर्षको भएँ। 27 वर्ष किन भन्छु म भने मेरो जोस, मेरो उमङ्ग, मेरो यो राष्ट्र र राष्ट्रियताका लागि, राज संस्थाका लागि समर्पण भएको हुनाले मैले 27 वर्ष भन्ने गरेको हो। मैले धेरै हाम्रा कार्यक्रममा हाम्रो रामकुमारजीलाई थाहा छ, शङ्कर सरलाई थाहा छ, सुब्रमण्य सरलाई थाहा छ, गुरुलाई पनि थाहा छ। मैले धेरै ठाउँमा धेरै पटक राज संस्था देशको लागि अपरिहार्य भइसक्यो भनेर मैले गीत पनि लेखेको छु, नियो बिनाको दाइँ, नियो बिनाको दाइँ कस्तो हुन्छ? त्यस्तै हुन्छ। हाम्रो देश त्यस्तै भइरहेको छ। भारी फुटे चाहिँ फुटिया छ। के यही हो गणतन्त्र? भ्रष्ट मालिक भइरहने, बनाए जनता मूर्ख, चुनाव पछि रोइरहने, यसैलाई गणतन्त्र सबैले मान्नुपर्छ र यही भाङभुत्ते व्यवस्थाले जनताको हित गर्छ र? जहाँ मान्छेहरू बस्छन् हाँसी खेली रमाउँदै, त्यहाँ हुन्छ गणतन्त्र हुर्केको फुलेको। यसरी मैले अभिव्यक्ति गरेको छु। अब मैले तपाईँहरूको अगाडि भन्नुपर्दाखेरि यो हाम्रो रेखा दिदी भन्ने मैले चिनिनँ, को हुनुहुन्छ? रेखा श्रेष्ठ कि के भन्ने? उमा श्रेष्ठ। तपाईँ एउटा नेवार समुदायको मान्छे। मैले के लेखेको छु कवितामा भने, भक्तपुर र ललितपुर र काठमाडौँ नजुटिकन नेपाली धर्म संस्कृति सकिँदैन बचाउन। त्यसै कारण नेवार जाति सडकमा उत्रनु पर्यो, त्यसै कारण नेवार जाति सडकमा उत्रनु पर्यो, भ्रष्ट नेताहरूलाई पाता फर्काउनु पर्यो भनेर मैले भन्ने गरेको छु। खै जागेको? तपाईँहरू जाग्नु भएन, किनभने तपाईँहरू त जागेरै यहाँ आउनु भएको हो। तर अब जगाउनुहोस्, घर घरमा गएर जगाउनुहोस् तपाईँहरू, किनभने बाहिरका मान्छे ल्याएर हुँदैन। बाहिरका मान्छेले क्रान्ति गरेर यहाँ परिवर्तन भएको छैन काठमाडौँमा। त्यस हुनाले नेवार जातिहरूलाई, हामीहरूलाई नेवार जाति, नेवार समुदायलाई उतार्नुहोस्। तिनै जिल्लाका नेवार समुदायलाई उतार्नलाई मैले कस्तो गीत लेख्नुपर्छ, कस्तो कविता लेख्नुपर्छ मैले जानेको छु। मलाई प्रयोग गर्नुहोस्। मैले त के भनेको छु भने, म मेरो राष्ट्रको निम्ति गर्न अर्पण तन्मन, क्षितिज बेगले छेडिसकेको हुँ म जन्मन, न्यायमूर्ति खडा राख्ने म हो घातक दुष्टको, स्वावलम्बी सदाचारी स्वाभिमानी म राष्ट्रको। उच्च शिखर सगरमाथा चिसो स्वच्छ समीरमा, हुर्केको हुँ म नेपाली ढाका टोपी छ शिरमा, स्वर्गभन्दा पनि राम्रो सौन्दर्य ठाउँमा रमी, बाँच्न पाउनु सौभाग्य मलाई छैन केही कमी। यो भावना सबैले राखौँ।
कार्यालय जलाउँदा म अगाडि नै थिएँ, दुईजना भित्र पसेर बालेका हुन्थ्यो, सबै सुनसान थियो रत्नपार्क। म बस्छु पछाडि छु, अगाडि छु, एक्लै छु। किनमेल गर्न आएको थिएँ असममा र दुईजना भित्र पसे, बाले, तमासा गरे, त्यहाँ भित्रका मेट ल्याए। यसरी पनि हामी हेरेको मान्छे पऱ्यौँ, यसरी चाहिँ यो देश यसरी ध्वस्त गरेका छन्। अब 46 सालबाट अहिलेसम्म आउँदा यो 34 वर्षमा यो स्थिति चाहिँ भयो, यो भयावह स्थितिमा भयो। देशमा युवा छैनन्, यसको चाहिँ खडेरी पर्दै गएको छ, पहाड रित्तिएको छ। हामीले त 57 सालमा म चितवन गएको थिएँ। चितवन जाँदाखेरि मकै चाहिँ घर घरमा मकै चार बाली हुँदो रहेछ, भरिरहेको रहेछ। भरिएपछि म यो किन यसो भयो भन्दाखेरि यो चाहिँ नि भारतबाट 9 रुपियाँ किलोमा आउँदो रहेछ, हाम्रो के अरे 7 रुपियाँ किलोमा आउँदो रहेछ, हाम्रो 9 रुपियाँ पर्दो रहेछ। हामीले 9.5 रुपियाँ बेचेनौँ भने हामीलाई फाइदा हुँदैन, मल बिउ बिजन सबै भारतबाट आउने, अनि खुल्ला रूपमा चाहिँ यो मकै उताबाट आएपछि हामी बर्बाद भयो भने चितवनले। म आएपछि एउटा लेख लेखेँ, त्यो लेख 60-70वटा 100वटा पत्रिकाले यहाँ लेखेँ, सबै नेवारी पत्रिकाले पनि लेखेँ एक दर्जन जति, र त्यो भाइरल भएको थियो एउटा त्यो लेख। त्यो बेलामा 57मा मैले विरोध गरेको थिएँ, हामी सबै यो विस्थापित हुन्छौँ, यो उद्योग विस्थापित हुन्छ, यो कृषि विस्थापित हुन्छ, हामी समाप्त हुन्छौँ। र त्यो बेलामा 46 सालसम्म त हाम्रो यो यहाँको जति पनि यो काठमाडौँ उपत्यकाको प्रत्येक घर घरमा कार्पेट उद्योग थियो, गार्मेन्ट उद्योग थियो, हरेक घरमा सबै हामी चाहिँ बिजी थियौँ, बिजी नै थियौँ। जसले जे हुन्छ ठुला घरमा पनि 2-4 4वटा कोठा लिएर पनि कार्पेट उद्योगहरू खोलेका थिए, धागो काट्थे, हरेक घर चाहिँ नि उद्योगमा चाहिँ बनिसकेका थिए 46 सालसम्म। यो देखेर छिमेकीहरूले, विदेशीहरूले यो देशलाई ध्वस्त गर्न जान पठायो। अब यो दलमा चाहिँ कुन चाहिँ यो अपराधीहरू छिरेको छ, यो त यहाँहरूले आफै छुट्याउने कुरा हो। त्यहाँ राष्ट्रवादी हामी जस्ता त्यहाँ धेरै छन्, हामी जस्तै यहाँ सबै दलमा छन्, एउटा दलमा मात्रै होइन। त्यस्ता अपराधीको नेतृत्वले गर्दाखेरि आज त्यो सबै घर नाङ्गो भयो, देशै नाङ्गो भयो, सबै चाहिँ विस्थापित गरियो। यो स्थितिमा हामी पुगेका छौँ।
अब सौ अब के हाल्ने, सबै कुरा सार्नु पर्छ।
गुरु बिस्तारै लिनुहोस् है।
अनि त्यही त पञ्च पनि भयो, ऊ पनि भयो होइन। तर यो हजुरको हामी पार्टी भएपछि धरती मातालाई पोख्नलाई साह्रै गाह्रो हुँदो रहेछ कि। अब धरती माताले चाहिँ कोख समाएर ब्रह्मा कहाँ जानुभयो, ब्रह्माले चाहिँ के अरे भन्नुभयो, जब
पञ्चायतकालमा तपाईँहरूले जुन निर्णय लिनुभएको नि त्यो त धेरै जोखिम लिएर निर्णय ल्यायो नि त्यो।
भाइ हजुरलाई, ए भाइ, भाइ यसो थप्ने कार्यक्रम गर्दैछ न।
गाह्रो छ नि।
ए हजुर खानु लागेको छैन, खाइसकेको।
उहाँको अब देवराजजीको त अब डाक्टर के अरे तुषारदेव रायमाझी त उहाँको आदरणीय नै अध्यक्ष नै, अध्यक्ष मण्डल थियो त्यो बेला सचिव
मायाजी, मायाजी,
अध्यक्ष हुनुहुन्थ्यो, हामी पोलिट ब्युरो
पोलिट ब्युरो।
र सबै युएसमा।
र सबै इन्टेलेक्चुअल है, इन्टेलेक्चुअल पर्सनहरू रहेछ जम्मा। हजुर छुट्नु भयो।
पाँचजना। म छैन, उहाँहरू जानुहुन्छ। 1 2 3 4 5 6 7 जना छन्। म चाहिँ चाखे।
उपाध्यक्षज्यूलाई काम हराउन मन लागेको थियो, यहाँ आइसक्नु त।
संसारलाई खाइरहेको चिनको पनि 8-9% भन्दा बढी औद्योगिक उत्पादन छैन, जबकि महेन्द्रले नेपालमा 19% औद्योगिक उत्पादन पुर्याएका थिए। त्यसरी नेपाल राष्ट्रलाई महेन्द्रले परिवर्तन गरेको त्यो औद्योगिकरणलाई दह्रो रूपमा समात्ने मान्छेमा, दरबारका मान्छेमा ज्ञानेन्द्र शाह। ज्ञानेन्द्र शाहले व्यवसाय उद्योग धन्दामा हात हाल्ने, अरू कामहरूलाई नगर्ने र दरबारका कुनै अब कर्मचारीहरू कसैले केही गरे होलान्, अनैतिक काम गरे होलान्, तर ज्ञानेन्द्र शाहको त्यसमा कतै नाम आएको मलाई थाहा छैन। म एउटा पत्रकारको हैसियतले भनेँ। र ज्ञानेन्द्र शाहको अर्को विशेषता के छ भने धर्म संस्कृतिप्रति पनि उहाँको अहिले पनि हामी देखिराखेका छौँ। उहाँ जसोसुकै बेलामा पनि आफ्नो आस्थामा देशभरिका चाहिँ नि गुन्डा ड्रगी साबित गरे, यो सम्पूर्ण भाष्य निर्माण गरे। तर ज्ञानेन्द्र शाहको नजिक रहेको कुनै पनि पक्षले यो होइन है भनेर कहिल्यै भनेको छैन। ज्ञानेन्द्र शाह कसरी जनताको बिचमा अगाडि आउनु? जब ज्ञानेन्द्र शाहको घेरामा बस्ने मान्छेहरूले ज्ञानेन्द्र शाहको अथवा पारस विक्रम शाहको जुन विशेषताहरू छन् तिनीहरूका विरुद्ध जुन हमला भइरहेको छ त्यसको प्रतिरोध गर्ने कुनै प्रकारको मिसिनरी छैन भने ज्ञानेन्द्र शाह कसरी जनताका बिचमा आउने र राज्य कसरी पुनर्स्थापना हुने? एउटा कुरो यो छ। अनि दोस्रो कुरो म तपाईँहरूलाई भन्छु, यहाँ तपाईँहरूमध्ये कतिपय हुनुहुन्छ पूर्व पञ्चायतका मान्छेहरू पनि हुनुहुन्छ र पञ्चायतका मान्छेहरूको एउटा विशेषता छ, धेरैजसो पञ्चहरूले राष्ट्रभक्ति र यो चाहिँ राजभक्तिलाई छोडेका छैन, त्यो उनीहरूको धेरै ठुलो पक्ष हो। तर उनीहरूले एउटा कुरा बुझ्नुपर्छ, उनीहरू भनेका एकचोटि जुन काटेको रुखको फेद हुन्छ नि, त्यो मुढो क्या, मुढा हुन् उनीहरू। अब त्यहाँबाट अर्को रुख पलाउला भनेर भन्न सके। त्यसैले यहाँ चाहिँ पञ्चहरूले आफू देशभक्त राजभक्त हुन् भने र राजा फिर्ता ल्याउन चाहन्छन् भने उनीहरूले एउटा कुरो बुझ्नुपर्छ, यहाँ चाहिँ जनताको बिचमा सर्वस्वीकार्य कुनै विचार र आस्थामा अटल मान्छेहरूको नेतृत्वमा अगाडि बढ्न उनीहरू सक्नुपर्छ। राजेन लिङ्गदेनले कसैलाई मान्छे नगन्ने हो भने राजेन लिङ्गदेन धराशायी हुन्छ, अगाडि बढ्न सक्दैन राप्रपा। जसरी कमल थापा ध्वस्त भयो त्यस राजेन लिङ्गदेन ध्वस्त हुन्छ। तपाईँहरूमध्ये कति राजेन लिङ्गदेन छ सम्बन्धित मान्छे हुनुहोला, मैले कुनै उसप्रति दुराग्रह राखेर बोलेको होइन।
मैले राजतन्त्र स्थापना गर्ने हो र राजा ज्ञानेन्द्र शाहलाई पुनः नारायणहिटीमा लैजाने हो भने र उसले आफ्नो शक्ति र स्रोतहरू त दिनुपर्छ। राप्रपाले नेतृत्व राप्रपाले गरेर नेपाली जनताले मान्दैन। यो कुरा म तपाईँलाई प्रश्न भनिदिन्छु। नेतृत्व त्यसरी कसले गर्नुपर्छ भन्दाखेरि नेतृत्व जो देशभक्त छन्, जो क्रान्तिकारी छन्, जो अग्रगमनकारी छन् र जसको व्यक्तित्व नखज्न दिएको होस्, त्यस्तो व्यक्ति हामीले खोजौँ। र राजाले कहिल्यै पनि, राजतन्त्रले कहिल्यै पनि कुनै प्रकारको विचारधाराका विरुद्ध कुनै पूर्वाग्रह राखेको खासै देखिएन। यो जब जब केही राजनीतिक दलहरूले विदेशीहरूको इसारामा राजतन्त्रका विरुद्ध काम गरेपछि मात्रै त्यहाँनिर टक्राव आएको छ। त्यसैले साम्राज्यवादी शक्तिहरूको विरुद्ध नेपालीहरू सबै एक हुन सक्छन्, नेपालका राजनीतिक दलहरू एक हुन सक्छन्। राजनीतिक दलहरू जसको उपादेयता छ, जसको भनेको जनताले मान्छ, त्यस्तो नेतृत्वलाई अगाडि अग्रसर हुनका लागि हामी सबैले सहयोगी हुनुपर्छ। खास गरी राप्रपाले र पञ्चायत पक्षधर मान्छेहरूले चाहिँ के गर्नुपर्छ भने उहाँहरू ब्याक साइडमा बस्नु, ब्याकफुटमा, फ्रन्ट लाइनमा उहाँहरू बस्नु हुँदैन। किनभने अहिलेको युवा पुस्ता, अहिलेका जनताहरूको बिचमा अन्तर्राष्ट्रिय शक्तिले यस्तो भाष्य खडा गरिदिएको छ कि पञ्चहरू अगाडि आयो भने जनता एक्सेप्ट गर्दैन। यो कुरालाई पञ्चहरूले स्वीकार गर्नुपर्छ। म अहिले यहाँ प्रोफेसर साहब हुनुहुन्छ, उहाँहरू जस्ता बुद्धिजीवीहरूलाई म भन्न चाहन्छु, उहाँले यो कुराको विश्लेषण गर्नुपर्यो, उहाँले यस्ता कुरा अगाडि ल्याउनु पर्यो। राजतन्त्रलाई साँच्चै पुनर्स्थापना गर्ने हो भने, राजतन्त्रलाई पुनर्स्थापना गर्ने हो भने राजतन्त्रप्रति को सकारात्मक शक्ति छ? जस्तो हामीले यहाँनिर हेऱ्यौँ भने यहाँ हुनुहुन्छ कम्युनिस्ट पार्टीको नेता देवराज अधिकारी, यो नेकपा जुन रायमाझी फ्र्याक्सनको उहाँ चिफ हुनुहुन्छ, यहाँ हाम्रो पाण्डे सर हुनुहुन्छ, उहाँ पनि त नेपाली काङ्ग्रेसको नेता हो नि। हामीले त नेवीसँग हुनुहुन्थ्यो, म अखिलमा फाइट गरेर पनि हिँडेका हुन्। र
बिपीवादी
होइन, त्यस्तो वादी साथी नभन्नुहोस्, बिपिका केही छैन। तपाईँ काङ्ग्रेस हो, तपाईँ राजभक्त हो, तपाईँ देशभक्त हो, तपाईँहरू जस्तो मान्छेहरू जो त्याग गरेर आउनुभएको छ, तपाईँहरूले नेतृत्व दिनुहुन्छ। र त्यस्ता त्यस्ता मान्छेहरूलाई अग्रसर गराएर सबै राजभक्तहरू देशभक्तहरू मिल्नुपर्छ, एउटा युनाइटेड फ्रन्ट बनाउनुपर्छ। त्यसको लागि मैले यहाँ केही साथीहरूको बिचमा कोसिस गरेँ। देवराजजी यहीँनिर हुनुहुन्छ, उहाँको अग्रसरता थियो हाम्रो बिचमा। र सिपी मैनालीदेखि लिएर तपाईँको धेरै धेरै पार्टीका लिडरहरूलाई हामीले मोबिलाइज गऱ्यौँ। कतिपय माओवादीका युवा पनि हामीसँग आए र हामीहरू अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि देश चुन्दाखेरि, देशलाई राष्ट्रलाई चुन्ने हो भने, यो माटोलाई पवित्र राख्ने हो भने राजालाई उचित स्थान दिनै पर्छ। र त्यो यदि दिँदैनन् कोही काङ्ग्रेस कम्युनिस्टहरू, पञ्चहरू, अरू कोही विचारधाराका मान्छेहरू भने तिनीहरू चाहिँ आफ्नो आस्था अथवा आफ्नो मनको कुरा नगरेर कसैको आदेश मानिरहेका छन् भन्ने अर्थ लाग्छ। त्यसैले गर्दाखेरि म तपाईँहरूको बिचमा विनम्रता साथ के अनुरोध गर्छु भने तपाईँहरू सबै यहाँ मैले जति पनि विद्वानहरू देखिरहेको छु, असाध्यै श्रद्धेय र तपाईँ आफ्नो माना खाएर देशको गाना गाउने व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरू जस्तो व्यक्तित्वका अगाडि मैले आफ्नो छोटो विचार राख्न पाएकोमा म अत्यन्तै तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दछु। र खास गरी हाम्रो बहिनी, यो चाहिँ हाम्रो बहिनी चाहिँ अध्यक्ष उमा होइन, उसले चाहिँ नि वास्तवमा उमा भनेको त पार्वती हुन्छ र हाम्रो त समग्र आस्था कहाँ जोडेको छ भन्दाखेरि पार्वतीसँगै हो। शक्तिपीठहरू जति छन् कामाख्यादेखि लिएर त्यो शिर, पार्वतीको शिर पतन भएको पाकिस्तानमा एउटा शक्तिपीठ छ, त्यहाँसम्म चाहिँ तपाईँको के छ भन्दाखेरि यी समग्र शक्तिपीठहरू सतीदेवीकै शरीरका अङ्गहरू हुन्। उनैको नाम उनका बाबुआमाले राखेका रहेछन्। उनले शक्ति जगाउन सक्छन् भन्ने मलाई विश्वास छ। तर शक्ति जगाउनका लागि के गर्नु पर्यो भने कसलाई कस्तो स्थान दिने, कम्युनिस्टलाई कहाँ राख्ने, काङ्ग्रेसलाई कहाँ राख्ने, पञ्चलाई कहाँ राख्ने, कसलाई कहाँ राख्ने, एउटा यो साँझो माँझो मिलाएर एउटा देशभक्तहरूको संयुक्त मोर्चा बनाएर हामी अगाडि बढ्ने हो भने हामीले कुनै पनि दिन राजालाई नारायणहिटीमा स्थापना गर्न सक्छौँ। र पछिल्लो अब आउने वर्षको शुभकामना हामी त्यहीँ गएर दिउँला। जय गोरख।
भन्न चाहन्छु भने धमिराले खाएको छ भ्रष्टाचार, चोर, ठग, डाँका, भ्रष्टाचार, ज्यान माराले देश चलाएको। अब यस्तोबाट हामी उम्किन परेको छ। तपाईँ हामी बिचको एकता, यहाँ पूर्व वक्ताले पनि भन्नुभयो, राष्ट्रिय एकतालाई, राष्ट्रवादी शक्तिलाई बलियो बनाएर राजालाई फेरि हामीले पुनर्स्थापित गरेर अघि बढ्न सक्यौँ भने देश जोगियो, होइन भने यो देशलाई पनि धमिराहरूले खान्छन्, विदेशीले हस्तक्षेप गर्छ।
नासै हुन्छ।
त्यसकारण अन्त्यमा मेरो यो कुरा भनेर महाराजा राज सरकारको 78औं शुभ जन्मोत्सवको उपलक्ष्यमा उहाँको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। जय होस्, जय राष्ट्रवाद।
इच्छा लागिरहेछ होइन, सबैले सुनिदिनु भयो भने सबैको कल्याण हुन्छ भन्ने मलाई आशा लाग्छ। किनभने हाम्रो देशमा हामीलाई 7.5 को दशा आएको छ। यो चाहिँ नि 16 सालमै मैले सुनिसकेको छु, माताले मर्दी भएको होइन। तर नेपालमा यो ठाउँमा चाहिँ पहिला भूतप्रेतहरूको राज्य थियो। भूतप्रेतहरू त अब हामी त किसानको बच्चा हो, जहाँ पनि मसानमा पनि सुत्न पर्छ, बाहिर जहाँ पनि सुत्न पर्छ। ख्याकहरूले हामीलाई थिच्न आउँछ, अनि थिच्न आउनेखेर ऊ ऊ भनेर कराइरहन्छ। अब मेरो एउटा गरह चाहिँ नि मेरो अलिक कडा छ, मलाई ख्याकले थिचेको छैन, तान्न आउँछ, तानेर त्यो छोडेर फुट्ट हाम्फालिखेर त्यही भाग्छ है।
कनेक्सन क्या, कम्युनिकेसन मिडिया भनेको के हो?
गएको छैन, हिन्दू गएको छैन। अब त्यो कागज तिमीहरूको बाहिर कसरी आउँछ?
बोल्नु छ, के फाइदा भयो?
नम्बर 1, 12 बुँदे सम्झौतामा तिमीहरूको न गणतन्त्रको छ न सङ्घीयताको छ, कहीँ चर्चा छैन।
अहिले पो बुझेँ। सफल भयो नि त, ठाउँमा त सफल भयो
12 बुँदे सम्झौतामा न गणतन्त्रको पनि कहीँ नाउँ छैन, न सङ्घीयताको पनि नाउँ छैन।
भन्न त तपाईँले पत्रकारलाई गु भन्नु होला होइन, त्यो आफ्नो ठाउँमा छ होइन, तर आफ्नो समयमा सफल भएको मान्छे आफ्नो त्यो समयमा है।
यहाँ जुन हो हजुरको त्यो यो हिन्दू राज जहिले पनि रहिरहन्छ, त्यसको विरुद्धमा पनि त्यसमा केही पनि छैन।
अहिले के भयो, त्यति बेला पनि आफ्नो खुसीको मान्छेलाई त सफल भयो नि त। तपाईँले ल 10 जना क्लाइन्ट ल्याएर
अब यो हामीसँग सबभन्दा बलियो तिमीहरूको बुँदाहरू यो पोइन्टहरू यो हो। अनि हाम्रा शिक्षा दीक्षा अलिकति छिमेकमा भएकोले साथीहरू छन्, उनीहरू पनि अलिकति।
खै एक्लै आउनुभयो यहाँ, एक्लै आउनुभयो।
कार्यक्रम धेरै राम्रो सफल गरिदिनु भएकोमा पहिलो प्राथमिकता यहाँलाई सबैलाई दुई हात जोडेर नमस्कार। यो चाहिँ अब कार्यक्रम धेरै ठाउँमा गरी मलाई बोल्नलाई नै एकदमै गाह्रो भइरहेछ। यो राष्ट्रनायक महाराज ज्ञानेन्द्र वीर विक्रम शाहवीर सरकारको अहिले 78औं शुभ जन्मोत्सव मनाउने क्रममा मैले विशेषाङ्कको चाहिँ जुन हजुरहरूको हातमा यो फाइलहरू दिएको छु नि, त्यो फाइलहरू घरमा राख्नुको लागि होइन, माथि टपिक्स पनि लेखन लगाएको छु मैले। यो टपिक्समा चाहिँ यहाँले हस्तलिपि, त्यहाँ हामीले टाइप गर्ने होइन, हस्तलिपि चाहिँ यहाँले जस्तो लेख्नुभयो त्यस्तै। अब गाली गर्नुपर्छ कि माया गर्नुपर्छ कि हामी नेपालमा नेपाली भएर बस्नुपर्छ कि यो विदेशी भएर बस्ने हो कि होइन, त्यो विषयवस्तु यहाँले लेख्ने, त्यो सम्पूर्ण जिम्मेवारी चाहिँ लेखन जसले लेखेर दिनुभयो त्यो लेखकको उसमा गाली पनि यहाँहरूकै जिम्मेवारीमा, शुभकामना पनि यहाँहरूकै जिम्मेवारीमा। हामी चाहिँ यता उसमा चाहिँ हामीले छापेर यो 23 गते हामी कुनै पनि हालतमा सरकारको बाहुलीमा टक्र्याउनु छैन। त्यो सँगसँगै मैले अलिअलि कुराहरू टोक्रा टोक्रा भन्छु, धेरै लामो सबैलाई गाह्रो भइसकेको छ। सरकार फिर्ती सवारी 10 गते हुँदैछ। अब योभन्दा अगाडि सरकार कहिले झापामा, कहिले नेपालगञ्जमा, कहिले चाहिँ वीरगञ्जमा होइन, ठाउँ ठाउँमा बसेको छ। त्यो पनि सरकारको राजा सबको साझै हो, हामी राजधानीको मात्रै राजा होइन। त्यस कारणले उहाँ सवारी हुनाले अब मेरो माग धेरैचोटि मैले चाहिँ एउटा बाहिर चलाइबक्स जन्मोत्सवदेखि एउटा यहीँ काठमाडौँ राजधानीमा चलेबक्स यहाँ कमसे कम आएर सरकार जय होस् भनेर नमस्कार मात्रै अनुहार हेरेर गर्नु पाए पनि जनतालाई धेरै खुसी हुन्छ होइन। त्यस्तो गरेर भनिरहेको उसमा चाहिँ 10 गते चाहिँ फिर्ती सवारी हुँदा 12, 13, 14, 15 गते कति गते हुन्छ त्यो।
त्यहाँ गएर चाहिँ त्यो बुझेर यहाँलाई फेरि जानकारी, मैले सबै जानकारी फोन नम्बर लिएको कारण यो हो। अब त्यो जानकारी गर्ने, त्यो जानकारी सरकारहरू यहाँ नगरी नसुनी त होइन, गर्ने जस्तो त छ, तर भित्रको मान्छेले मलाई पुरा जानकारी दिइसकेको छैन। अब त्यो पछि मात्रै थाहा हुन्छ म्याडम अध्यक्षज्यू भन्नुभएको छ। त्यो कारणले हुँदाखेरिमा हामीले, म सरसर्ती मैले मेरो आफ्नो दुःख कष्ट अब कतिपयले चाहिँ यहाँ 100मा 5%ले सुन्नु भएको छ, 90%ले चाहिँ सुन्नु भएको छैन। त्यो दुःख कष्ट चाहिँ म 27 गते चाहिँ भन्छु, आज भन्दिनँ होइन।
23 गते, 23 गते कि 27 गते?
यहाँ 27 गते लास्टमा हाम्रो फेरि गोष्ठी छ, गोष्ठी भएको बेला त्यो बेलामा भन्छु।
ए।
त्यो बेला चाहिँ सभाको सभापति अरू नै हुन्छ, म अगाडि बोल्न पाउँछु नि, म जसम्म बोल्छु मैले होइन, म जसम्म पुग्छु।
हुन्छ।
अहिले हाम्रो के के गर्ने त भन्दाखेरिमा एक नम्बरमा हामीहरू यो सदा चाहिँ यस वर्ष पनि सदा चाहिँ भन्नाले म 2028 सालमा महेन्द्र सरकारको जन्मोत्सव दुईचोटि मेरो पनि सहभागितामा मनाउन पाएको, त्यसपछि निरन्तरता मनाउँदै मनाउँदै आएर 46 सालमा चाहिँ मैले गठन गरेको। अब नाम मलाई लिन मन लाग्दैन, केही व्यक्तिलाई मैले बोलाएको थिएँ, त्यो व्यक्तिलाई मैले यसै गरेर अहिले चाहिँ आउनुभयो सर र यहाँ चाहिँ आएर जानुभयो उहाँहरू होइन। यहाँ के कति गरेको छ, मान्छे कति उपस्थित भएको छ, कस्तो स्थिति गरेको छ नि हेर्न पनि पठाएको। अनि त्यो गरेको उसले चाहिँ मैले गरेँ, अनि उसले चाहिँ पुरा त्यो फोन नम्बर चाहिँ बसेर सुई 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 लेखेर अनि यहाँ माथि एकजना व्यक्तिलाई भोलिपल्ट या पर्सिपल्ट चाहिँ उनीहरूले फेरि अर्को कमिटी गठन गर्नलाई ती व्यक्तिहरूलाई बोलाएछ। ती व्यक्तिहरू जो मैले बोलाएर आउनु भएका व्यक्तिहरूलाई फेरि अर्को व्यक्तिले बोलाएपछि त अचम्म लाग्ने भयो, म्याडम हामी त आयौँ, हजुर कता हो, यहाँ त फलानाले बोलाएर हजुर पनि यताबाट हुन्छ कि भनेर हामी आउँछौँ, हजुर चाहिँ कता देखिएन।
हेर खेल खेल
अब मैले होइन भन्नु त मिलेन, नमिल्दाखेरिमा के थियो भने म आउँ आज अर्कै काम छ, मैले फलानालाई जिम्मा दिएको हो भनेर मैले भनेँ, त्यो कबुल भयो। अनि जो अध्यक्ष हुने हो, अनि मैले उहाँहरूसँग चाहिँ डिस्कस गरेँ, तपाईँ मैले गर्दा गर्दै तपाईँ किन अध्यक्ष भएको, तपाईँ अध्यक्ष हुने, तपाईँ पैसाको सान दिने हो भने तपाईँभन्दा चौगुना बढी मसँग पनि छ, म पनि राजधानीको हो, तपाईँको बाहिरबाट आएर बस्या हो। त्यो बेला उहाँलाई बोलेको शब्द। तर नेपाली त हामी सबै 4 जात 36 वर्ण, हामी सबै नेपाली, हामी सबै हो नि त होइन। र पनि उहाँलाई अनि त्यो भन्दाखेरिमा होइन म्याडम मैले थाहा पाइनँ, मैले थाहा नपाए हुनाले फलानाले भनेको कारणले मैले चाहिँ अध्यक्ष ग्रहण गरेँ, यो चाहिँ फर्स्ट एन्ड लास्ट यति नै हो, त्यसपछि मेरोमा हुँदैन भन्ने कुरा त्यो मान्छेले भन्यो। अब मैले निरन्तरता गर्दै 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 आएको। अब दरबारमा पनि सोध्नु छ, सचिवको समितिले गर्दाखेरिमा क्याटेगोरी पुगेर काम गराइ हो भनेदेखि जनता राजालाई किन चाहियो, हो कि होइन? होइन, जनताको राजा छ भनेदेखि जनता एउटा सार्वजनिक पदहरू नभएको व्यक्तिले काम गरेको त्यो जनताको नागरिक मूल समारोह समिति हुन्छ कि कसोले भन्नु है?
हो, ठिक हो।
मैले गल्ती भनेको छु भनेदेखि यहाँले गल्ती छ भनेर भनिहाल्नु। भनेदेखि मैले यसरी निरन्तरता मैले कसैसँग एक रुपियाँ पैसा नलिकन गरेको मैले अस्ति भर्खरै उहाँलाई भने, यो मैले 46 सालदेखि कार्यक्रम गर्दाखेरिमा फर्स्ट टाइममा मैले संयोजकहरू यहाँलाई नै यो खाजाको, भोजनको, जलपानको सबै राखेको यो पहिलो रेकर्ड हो। यहाँहरू हुनुहुन्छ, यहाँहरू हाम्रो मान्छेहरू उहाँ भन्नुभएको भर्खरै नै उहाँले गर्नुभएको छ। मैले सबै गरेर उहाँलाई अगाडि बढाउने त्यो कार्यक्रम गरिराख्दाखेरिमा मैले किताबहरू एक दुईवटा मैले ल्याएको छु। यहाँले त्यो चाहिँ निकाल्ने हो कि होइन नभन्नु होला। अब मेरो त्यो घर तल छप्या हुनाले माथि सामान लगाएर ल्याउनु सक्ने, यो यसरी हतार हतारमा यसरी निकालेर यो फोटोहरू हाम्रो सबैको जान्छ यसै गरेर। अनि जो जसले शुभकामना हुन्छ यो शुभकामना पनि यसैमा आउँछ, पदाधिकारीको पनि यसैमा आउँछ। अनि जस्तो यो माइनरमा हजुरहरूले लेख्नु भएको छ त्यो माइनर पनि पुरै फोटो खिचेर त्यो हस्तलिपि नै त्यसैमा छापिन्छ, त्यो गोप्य राखिँदैन होइन। अब कतिजना भएको मान्छेको नागरिक मूल समारोह समिति हुने, कतिजना मर्या मान्छेको सुद्धा नाम अहिलेसम्म हटाएको छैन। धेरैले भने मर्या मान्छेको सुद्धा नाम राखेको त्यो हटाएको छैन, त्यही नागरिक मूल समारोह समिति भइरहेछ। हाम्रो त यस्तो होइन, कहिले यसरी बसेँ मैले मेरो अफिसमा माथि थियो चाबेलमा, त्यहाँ अफिस मैले म बाहिर गए बेलामा अफिस छाडेँ। र अनि मैले उहाँ मेरो दाजु भूषणराज पाण्डेज्यू उहाँको घरमा पनि मैले कमिटी गठन गरेँ। कहिले कता कहिले कता गरेर अहिले यहाँ गरेँ, अब यहाँ गर्ने भनेर हाम्रो भयो। त्यो हुनाले यसरी हामीले कार्यक्रमहरू गरिरहेका छौँ है। अब यसरी ब्याज पनि हाम्रो निस्किन्छ, सधैँभरि निस्किन्छ यसै गरेर यो लगाउने। अनि मैले अहिले 255 रुपियाँमा सदस्य बनाउने कार्ड भनेर अब को कसले थाहा छ को कसलाई थाहा छैन।
यसरी मैले चाहिँ यो कार्डको पनि यो कोषाध्यक्षको काम हो, तर कोषाध्यक्ष अलिक बिजी हुनुभयो हुनाले यसमा चाहिँ हाम्रो सदस्य यो नागरिक मूल समारोह समितिको सदस्य बन्दाखेरिमा 255 रुपियाँ हामीले दिएर पनि हामीले बनाएको छौँ है।
समिति बनाएको। जन्मोत्सव आयोजना 23 गते, 23 गते, 23 गते
कसैलाई इच्छा छ भने पढ्नु, यो पनि छ।
समितिको मिटिङ आएर
अब यसको यो अब मैले लामो किन यसो भनिरहेको छ भने अब कसरी हामीले काम गर्ने त, अब त यसको अर्थ के हो भन्दाखेरिमा यो अर्थ चाहिँ मेन जन्मोत्सव त धेरैले मनाए, धेरैले मनाइराखे।
निर्मल निवासमा जानको लागि। ल म एकछिनपछि त्यो कार्यक्रम सकिन लाग्यो, म तपाईँलाई फोन गर्छु।
अब हामी कसरी मनाउने होइन, कसरी मनाउने र हिन्दू अधिराज्य र राष्ट्र संस्था पुनर्स्थापनाको लागि हामी नागरिकहरूको भूमिका के हो त भन्दाखेरि यहाँ 70-75 जनाको उपस्थिति आज भयो। यहाँ अरू अरू कोही बाहिरबाट जानुभयो, गाडीबाट ओर्लेर आउनु नसक्ने, कोही एउटा बच्चाको आफ्नो जन्मोत्सव भयो, विभिन्न कारणले आउनु भएको छैन। मेरो 178 जनाको नागरिक मूल समारोह समिति गठन भयो भनेर हामीले चाहिँ फेरि यो मैले दरबारमा पनि भन्न पनि सक्नु पर्यो। अब त हामी जन्मियो, हाम्रो उहाँहरूले नाङ्गै जन्माइस्यो, हामी जाने बेला पनि भयो, नाङ्गै नै जाने हो। अहिले छौँ, अलिखेरमा होला कि नहोला होइन। भएको चिज यो नेपाल रहे नेपाली रहन्छ, नेपाली भएदेखि नै राजा रहन्छ भन्ने कुरामा राजाले जुन हुकुम बसेको थियो, मैले त बारम्बार भनेको थिएँ, राष्ट्रनायक श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार, नामको पनि ज्ञानेन्द्र, कामको पनि उहाँ ज्ञानको खानी धेरै भयो।